स्वागत छ भाइ बहिनीहरूलाई म्याथ मन्त्र नेपालमा। आजको यो भिडियोमा हामी 165 डिग्रीको कन्स्ट्रक्सन सिक्न जाँदैछौँ। यो कन्स्ट्रक्सन सिक्नुभन्दा पहिला यदि भाइ बहिनीहरूलाई 150 डिग्रीको कन्स्ट्रक्सन आउँदैन भने माथिको आई बटनमा गएर पहिला 150 डिग्रीको भिडियो हेर। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त, 165 भनेको 120 भन्दा ठुलो, 180 भन्दा सानो। अब मलाई मानौँ कति पनि थाहा छैन 165 कसरी बनाउने, त त्यो अवस्थामा मैले के गर्नु पर्यो त, ट्रायल एन्ड एरर गर्नु पर्यो है। त मैले के गरेँ त, 120 भन्दा ठुलो 180 भन्दा सानो भएको हुनाले कम्पास टाइट हुनुपर्छ, पेन्सिल सार्प गरेको हुनुपर्यो र एउटै रेडियसलाई लिएर मैले यो बनाउँदै गएको अवस्थामा यो नै मेरो लागि 165 हुन सक्छ, तर म स्योर त छैन। अब स्योर हुनको लागि मैले प्रोटेक्टरलाई चाहिँ ल्याएर सेन्टर बीमा राख्ने र हेर्ने। त यहाँ देख्न सक्छौ मलाई त यो 165 जस्तो लागेको थियो। अब मलाई लागेर भएन, प्रोटेक्टरलाई लाग्नु पर्यो हैन। त त्यो अवस्थामा हेर्छौ भने 165 बनाउन खोजेको 120 र 180बाट आर्क ड्र गर्दा त यो पोइन्ट अफ इन्टरसेक्सन त 150 हुने रहेछ। अब त्यो अवस्थामा मलाई यो 150 चाहिँ जरुरी त थिएन, मलाई बनाउनु पर्ने त 165 थियो, तर यो बिना 165 नबन्ने भनेको देखेर मैले चाहिँ अब के गर्छु त, पुरै लाइन ड्र गर्नुको सट्टामा कि डटेड लाइनले जोइन गर्ने सेन्टर र यो पोइन्ट अफ इन्टरसेक्सन, अथवा यसलाई स्केल सिधा राखेर, यहाँ तिमीले देख्न सक्छौ मैले स्केललाई चाहिँ सिधा राखेको छु। त त्यो अवस्थामा मैले चाहिँ के गर्नु पर्यो त भन्दा यो सेमी सर्कलमा सानो एउटा मार्किङ चाहिँ गर्नुपर्छ। त्यो चाहिँ मैले अहिले रेड मार्क गरेँ ताकि यहाँ भाइ बहिनीहरूलाई यो हाइलाइट होस्। 165 चाहिँ 150 भन्दा ठुलो भनेपछि तल बन्छ, 180 भन्दा माथि, त यो पोर्सनमा चाहिँ बन्ने देखियो है। यो एरियातिर चाहिँ 165 बन्ने देखियो। यो कुरा मलाई यो प्रोटेक्टरले आइडिया दियो। धेरै भाइ बहिनीहरूले 180 त यहाँबाट राख्छौ, कुनै समस्यै छैन, तर 150 काट भन्यो भने यहाँबाट काट्छौ, यहाँबाट काट्यो भने चाहिँ रङ हुन्छ। किन हामीले यो सेमी सर्कलभन्दा बाहिर कम्पासको टिपलाई लान हुँदैन। त्यो भएको हुनाले हाम्रो 150 डिग्री भनेको एक्ज्याक्टली यो पोइन्टबाट मैले यसरी चाहिँ अब यहाँ आर्क ड्र गरेँ। यो मैले कहाँबाट गरेँ त, 150बाट। अब 180बाट पनि मैले गर्नुपर्ने हुन्छ। सो यो पोइन्ट जुन 180मा मैले कम्पासको टिप राखेर यो आर्क ड्र गरेँ। स्मरण रहोस्, यसरी आर्क ड्र गर्ने बेलामा यो सबैमा मैले जहाँ जहाँ काटेको छु नि, यो आर्क लेन्थ चाहिँ एउटै हुनुपर्छ है, रेडियस एउटै हुनुपर्छ। ल, अब यसको बेसिसमा मैले अब के गर्छु त, यो जुन हाम्रो सेन्टर छ point B, centre point B र अहिले भर्खरै आएको यो पोइन्ट अफ इन्टरसेक्सनलाई यसरी मिलाउने, अनि अब यसलाई चाहिँ हामीले यहाँबाट लाइन ड्र गर्ने। त यसरी लाइन ड्र गरियो भने अब यो कति डिग्री हुन्छ त एकचोटि हेरौँ। अब म त स्योर भइसकेको छु यो नै 165 हो। अब मैले भएन र भएन, प्रोटेक्टरले भन्नु पर्यो। त यहाँ हेर्न सक्छौ यो 160 र 170 को बिचमा बनेको छ। That means यो कति डिग्री हो त, 165। अब अन्तिममा यो मैले यहाँ हेर्न सक्छौ यो ए लेखेको छु, यो बी लेखेको छु भने रिसेन्टली ड्र गरेको लाइन चाहिँ मेरो लागि सी हुन्छ। यसरी यो एङ्गल एबिसी चाहिँ हाम्रो कति डिग्री भयो त, पक्कै पनि यो 165। यो भिडियोसँगै हाम्रो एङ्गल कन्स्ट्रक्सनको सिरिज चाहिँ सकिएको छ। यो कुरा सकिएको भन्ने कुरा मैले चाहिँ जानकारी गराउन चाहेँ भने अब यसैको अर्को सिरिजमा चाहिँ मैले भाइ बहिनीहरूलाई एङ्गल बाइसेक्ट गर्न सिकाउन जान्छु।